सत्ता समर्थक दल जसपा नेपाल आफ्नो अडानबाट टसमस नभएपछि सरकार भूमि अध्यादेश फिर्ता लिने निर्णयमा पुगेको छ। जसअनुसार सत्ता पक्षले आज बस्ने संसद बैठकमा 5वटा अध्यादेश मात्र पेश गर्ने तयारी गरेको छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि अध्यादेशमा मात्र होइन, अरू 5वटै अध्यादेशमा त्रुटि रहेको बताउनु भएको थियो। तर प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवासँग भएको छलफलपछि जसपा अध्यक्ष यादव 5वटा अध्यादेशमा कसरी नरम भए? 5वटा अध्यादेश स्वीकृतिका लागि जसपा नेपाल लचक हुनुको कारण के हो? सरकारलाई समर्थन गरेको जसपा नेपालले सरकारको कामलाई कसरी हेरेको छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ जसपा नेपालका महासचिव रामकुमार शर्मा। यहाँलाई स्वागत छ कान्तिपुर समाचार।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समिति बैठकमा सम्बोधन गर्दै भन्नुभएको थियो, यो भूमि अध्यादेशमा मात्र होइन, अरू 5वटा अध्यादेश पनि त्रुटिपूर्ण छ, त्यसलाई नसच्याएसम्म हामी समर्थन गर्न सक्दैनौँ भन्नुभएको थियो। तर प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवासँग छलफल हुँदा उहाँ एकाएक लचक हुनुभयो। प्याकेजमै सहमति भयो, डिल भयो?
सरकार र हाम्रो बीचमा चूँकि सरकारको समर्थन गरिरहेको पार्टी भएको नाताले कहिलेकाहीँ उहाँहरू बोलाइराख्नुहुन्छ। जब जब उहाँलाई सङ्कट पर्छ, आवश्यकताले उहाँलाई बाध्य बनाउँछ, त्यस्तो बेलामा चाहिँ हामीलाई बोलाउने गर्नुभएको छ। र यसै सन्दर्भमा बालुवाटारमा अस्ति हाम्रो केन्द्रीय समितिको बैठक चलिरहँदाखेरि चाहिँ बोलाएको र हाम्रो आदरणीय अध्यक्ष उपेन्द्र यादवजी सहित 5जना उपाध्यक्ष लगायत 5जना साथीहरू जानुभएको थियो र त्यहाँ लामो छलफल भयो र त्यहाँ बडा प्रष्ट रूपमा हाम्रो पार्टीको तर्फबाट अध्यक्षजीले भूमि अध्यादेश जो छ यो देश र मधेसको हितमा छैन, हैन। अब यो विगतमा जस्तै तराई मधेसको जङ्गल फडानी गर्ने, अव्यवस्थित बसोबासको नाउँमा वन अतिक्रमणकारीहरूलाई जो बहुमूल्य जग्गाहरू त्यो राजमार्ग वरिपरि होस्, जङ्गलभित्रै होस् या काठमाडौँ वरिपरि तपाईँको महत्त्वपूर्ण जग्गाहरू जो कब्जा गरी बसेका छन् ती अतिक्रमणकारीहरूलाई जग्गा दिने गलत मनसायले यो आएको छ। यो सुकुम्बासी, वास्तविक सुकुम्बासीले जग्गा पाउनुभन्दा पनि बिचौलियाले, भूमाफियाले अनि अब यस प्रकारको तपाईँको जग्गा कारोबारीहरूले यसबाट बढी लाभ लिन्छ र सरकारको यो अध्यादेश ल्याउने इमान्दार प्रयास छैन, यो देश र जनताको हितमा छैन। यसमा हामी किमार्थ चाहिँ हामी सहमति गर्दैनौँ। त्यसकारण यसलाई तपाईँ ब्याक गर्नुभयो, यसलाई हटाउनु भयो भने बाँकी विषयमा चाहिँ हामी सोच्न सकिन्छ भनेर कुरा गर्नुभएको थियो।
तर मेरो प्रश्न चाहिँ कहाँ हो भने केन्द्रीय समितिको बैठकमा भूमि अध्यादेशमा मात्रै होइन, अरू 5वटा अध्यादेशमा पनि त्रुटि छ भनेर भन्नुभएको थियो। तर बैठकपछि जसपा नेपालले के निर्णय गर्यो भने कि अब यो अध्यादेश 5वटै अध्यादेशमा हामी सहमति दिन्छौँ अथवा पक्षमा जान्छौँ, समर्थन गर्छौँ भन्नुभएको छ।
होइन, हाम्रो बडा प्रष्ट अडान सुरुदेखि नै हो। हाम्रो मेजर कन्सर्न भनेको भूमि अध्यादेशमा हो र भूमि अध्यादेशबारे हाम्रो अविचलित अडान छ र थियो, अहिले पनि हाम्रो छँदैछ। र सरकारले मलाई लाग्छ कि अलि होस पुर्यायो होला, किनकि दुई तिहाई सरकार भन्दै फुर्ती लगाउँदै हिँडेको छ र वास्तविकता यो छ कि बहुमत पनि पुर्याउने स्थितिमा छैन, त्यो राष्ट्रिय सभामा त्यो देखियो। हालाकि अब हाम्रो त
5वटा अध्यादेशमा अब कुनै पनि त्रुटि छैन,
बाँकी पाँचवटा अध्यादेशको बारेमा अब हामी सकारात्मक छौँ भन्ने कुरा केन्द्रीय समितिबाट भएको छ।
अनि आश्वासन के आयो?
बाँकी आश्वासनको कुरा त के भयो र यो सरकार त र विशेष गरेर कुनै बेला कमरेड प्रचण्डको नेतृत्वमा बनेको ओलीजी सहितको सरकारले हाम्रो पार्टीलाई थाहै छ, दुई भाइ मिलेर हाम्रो पार्टीले हत्या गरेको हो। यसमा को कम र को बढी होइन, त्यसकारण के छ कि अहिले चाहिँ ओलीजी हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार छ र उहाँले पनि फेरि कुनै कसर बाँकी राख्नु भएको छ। त्यो बेला हेर्दाखेरि प्रचण्डजी एग्रेसिभली बोल्नुभयो, उहाँको अलिक खुला मिजाज छ, त्यो लुकाउन सक्नु भएर सिधुलीमा गएर भनिहाल्नुभयो कि मेरो सरकारमाथि थोरै सङ्कट देखा पर्यो, माननीय उपेन्द्र यादवजीमा विश्वास भएन, म त अब जन्मजात नै अब सत्ता चलाउने भएर आएको, अनि सत्तालाई अक्षुण्ण राख्न त जे पनि गर्न सकिन्छ र हेरिहाल्नुभयो, गरिहाले भनेर उहाँले बोलिहाल्नुभयो। तर वास्तवमा त्यसको मूल प्लानर, मूल डिजाइनर चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री भए पनि त्यसको मूल डिजाइनर त ओलीजी नै हुनुहुन्थ्यो, किनकि फुटेर गएकाहरू त सब त ओलीजीसँग छ, उहाँले सरकारमा लानु भएको छ, राख्नु भएको छ। भनेपछि तपाईँ विचार गर्नुभयो भने यो सरकार चाहे त्यो पहिलाको दुई भाइ कम्युनिस्टहरूको सरकार होस् या अहिले काङ्ग्रेसले अब खुट्टा फालेर अब प्रचण्ड ओलीजीलाई बोकेर बनेको दुई दलीय सरकार होस्, यिनीहरूले हामीले कुनै कसर बाँकी राखेका छैनन्। हाम्रो पार्टीलाई चुइटाउनेदेखि लिएर शोकजीको गुटको नेतृत्वमा चुइटाउनेदेखि लिएर
भनेपछि पार्टी फुटाइदिएको पीडा त्यो बदला अहिले लिएको हो अध्यादेश मार्फत।
सरकारमा राख्नेदेखि लिएर होइन बदलाको कुरा भएन। हामी त सरकारलाई, किनकि अब के विकल्प छ देशमा, जब कङ्ग्रेसले नै खुट्टा छोडिसकेपछि कङ्ग्रेसले नै जो देशको ठुलो पार्टी छ, एउटा लोकतान्त्रिक शक्तिको रूपमा छ, र त्यो पार्टीले नै तपाईँको अब केपी ओलीलाई बोकिसकेपछि त अरूसँग त विरोध गर्ने, आलोचना गर्ने बाहेक त अरू विकल्प त कसैसँग पनि बाँकी छैन। जबसम्म माननीय शेरबहादुरजीको ओलीजीप्रतिको माया प्रेम टुट्दैन तबसम्म त्यो पार्टीभित्र पनि त हामी त सुनि त रहेछौँ, एउटा पक्ष तपाईँको विरोधमै छ, आलोचनैमा छ, होइन? यो प्रमुख दुईटा पार्टी मिलेर जाँदाखेरि देशमा डेमोक्रेसीमा प्रश्न छ, होइन? यो हाम्रो संविधानको भावना प्रतिकूल पनि छ, किनकि हाम्रो संविधानले दुई दलीय सरकारको व्यवस्था त भनेको छैन, बहुदलीय पार्टीको परिकल्पना गरेको छ। तर यहाँ त्यो छैन, फर्स्ट सेकेन्ड पार्टी मिलेर संसारमा कोही नभएको काम यहाँ भइरहेको छ। त्यसकारण कुरा के छ कि हाम्रो जति सन्तुष्टि असन्तुष्टि भए तापनि जबसम्म माननीय शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको सभापतिजीको ओलीजीप्रतिको मोहभङ्ग हुँदैन, उहाँ एउटा डिसिजनमा पुग्नुहुन्न, तबसम्म ओलीजीको सरकारलाई कसैले पनि ढाल्न सक्दैन भन्ने सत्य हो नि त। त्यस कारणले हाम्रो त के छ कि हामीसँग त अब एकातिर भन्छ कि पहाड, अर्कोतिर भन्छ खाई।
भनेपछि तपाईँहरूको प्राथमिकतामा त्यही कारणले ओलीभन्दा देउबा हो तपाईँहरूको प्राथमिकतामा।
हजुर होइन, यो देशको राजनीतिमा अहिले जुन राजनीति भइरहेको छ त्यो राजनीति अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अनैतिक छ। किनकि दुईटा पार्टी दुईटा नेतृत्व बनाएर चुनावमा गएको हो नि त। एउटा माननीय शेरबहादुर देउवाको नेतृत्व पाँच दलीय सरकार गठबन्धन गएको हो, अर्को गठबन्धन केपी शर्मा ओलीजीको नेतृत्वमा बनेर गएको हो। जनतासँग हामी फरक विचार, फरक राजनीति, फरक मुद्दा राखेर जनतासँग भोट मागेको हो नि त। त जनतासँग हामी एक अर्कालाई विरोध गरेर, आलोचना गरेर आफ्ना फरक विचार, राजनीति मुद्दा लिएर भोट माग्यो र जनताले हामीलाई भोट दियो। तर भोट लिइसकेपछि अहिले हाम्रो काम के हो? हामी त जनतासँग धोका दियौँ नि त, कि फेरि हामी एक ठाउँमा आएर तपाईँको सरकार चलाइरहेछौँ। त्यो जनताको भावनाको पनि प्रतिकूल छ, त्यो लोकतान्त्रिक मूल्य मान्यताको प्रति पनि प्रतिकूल छ र हाम्रो संविधानले पनि परिकल्पनाको बाहिर छ। त्यसकारण के मलाई लाग्छ कि यसमा नेपाली कङ्ग्रेस र माननीय शेरबहादुर देउवाजी विशेष गरेर अब उहाँप्रति हाम्रो सम्मान छ। कुन बारेमा सम्मान छ कि हामी लोकतान्त्रिक समाजवाद मान्छौँ, हामी पहिचानको पक्षधर छौँ, होइन, हामी सामाजिक न्यायको पक्षधर छौँ। त यो मानेमा कम्युनिस्टहरूको तुलनामा विचार राजनीतिको हिसाबले त नेपाली कङ्ग्रेस हाम्रो अलि नजिकको मित्र शक्ति हो नि त। ठिक छ, नेपाली कङ्ग्रेसमा राम्रा पनि, असल पनि मान्छे होला, खराब पनि मान्छे होला, भ्रष्ट पनि मान्छे होला, इमान्दार पनि मान्छे होला। अब यो सरकार बनाउने र गिराउने जो खेल छ त्यसमा त सबैले थाहा छ, जगजाहेर छ नि कि यो सरकार बनाउने कसले बनायो, यो सरकार बन्दाखेरि कसको घरमा बास बसियो अनि कुन प्रकारले सरकार बनेको हामी सबैले थाहा छ। त्यसकारण यो गलत उद्देश्यले गलत सङ्गतमा परेर यो बनाएको सरकार छ जुन अनैतिक छ, अलोकतान्त्रिक छ, होइन, जो देश र जनताको हितमा काम गरिरहेको छ त पुष्टि भयो त। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले त भनिसक्यो कि हाम्रो देश चाहिँ भ्रष्टाचारमा उकालो चढ्दैछ, गरिबीमा एकदम पछाडि जाँदैछ, त्यसमा चढ्दैछ।
ठिक छ, त्यतापट्टि आउला। जसपा नेपालले यो पाँचवटा अध्यादेशमा स्वीकृति गर्नुको पछाडि, सहमति दिनुको पछाडि डिल के भयो मधेसको मुख्यमन्त्रीमा, केन्द्रको मन्त्रीमा?
यसमा एउटा मात्रै डिल भयो कि हाम्रो जो अविचलित अडान थियो भूमि अध्यादेशबारे, जो हाम्रो अविचलित अडान थियो, सरकार त्यसबाट पछाडि हट्यो, होइन, बाध्य भयो, सरकार पछाडि हट्न बाध्य भयो। त्यो भइसकेपछि त्यसलाई लक गरेर त राख्न सकिँदैन नि त। बाँकी जो अध्यादेशहरू देश र जनताको पक्षमा छ, जुन अध्यादेशले देशको जो गतिरोध छ त्यसलाई अन्त गर्छ, देशलाई गतिशील बनाउँछ, त्यो अध्यादेशलाई त हामी न्यु खोजेर त रोक्न त मिल्दैन नि त। त्यस कारणले के छ कि जो देश र जनताको पक्षमा छ त्यसको हामी समर्थन गर्छौँ, जो देश र जनताको हितमा छैन त्यसको हामी विरोध गर्छौँ।
सरकारले कुनै काम गरेन, भ्रष्टाचार उकालो लाग्यो, ग्राफ हेर्ने हो भने उकालो लागेको लागै छ, देशमा सुशासन छैन, यो सरकारले केही पनि काम गरेन भनेर भन्ने तर समर्थन गरिराख्ने?
होइन, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा बडा स्पष्ट प्रकारले राजनीतिक प्रतिवेदनमा कुरा आएको छ, यो सरकार सबै मोर्चामा असफल भयो। अहिलेको दुई दलीय गठबन्धनको माननीय केपी शर्मा ओलीजीको नेतृत्वको यो सरकार सबै मोर्चामा असफल भयो। यो आर्थिक क्षेत्रमा पनि असफल भयो, सुशासन दिन पनि असफल भयो, भ्रष्टाचारमा रेकर्ड बिट गर्यो। अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलको कुरा भन्नुहोस् या अन्तर्राष्ट्रिय संस्थाले जो ग्रे लिस्टमा राख्ने काम गर्यो, यो भनेको त नेपालीहरूको स्वाभिमानमाथिकै प्रश्न हो, यो नेपालको गौरवमाथिकै प्रश्न हो। त्यसकारणले अब कुनै पार्टीको नाताले, तपाईँ पत्रकारको नाताले, कुनै बुद्धिजीवीको नाताले सरकारको विरोध गरिराख्दा त यो त्यसै विरोध गरेको हो भन्थ्यो, किनकि प्रधानमन्त्रीजीको एउटा तपाईँको डायलग नै छ कि न भ्रष्टाचार गर्छु न कसैलाई गर्न दिन्छु भन्दाखेरि त त्यो हो, तर वास्तविकता त अब छर्लङ्गै संसारकै सामने प्रमाणित भयो नि त। त्यसकारण यो सरकार भ्रष्टाचारमा चुर्लुमै डुबेको छ भनेपछि अन्तर्राष्ट्रिय रूपमा यो सरकार प्रति कसैको विश्वास छैन। नेपालको राजनीतिक इतिहासमा यति धेरै अविश्वसनीय, यति धेरै तपाईँको शक्ति राष्ट्रहरूको नजरमा तपाईँको गिरेको तपाईँको त कुनै पनि सरकार थिएन। तपाईँ हेरिराख्नु भएको छ अमेरिकाले
त्यसो भए बदनाम भइसकेको सरकारलाई जसपा नेपालको समर्थन किन?
हो, यो तपाईँ ठिक ठाउँमा ल्याउनु भयो। हाम्रो राजनीतिक प्रतिवेदनले पनि यो सरकार आर्थिक रूपमा, सुशासनको क्षेत्रमा, अन्तर्राष्ट्रिय क्षेत्रमा होइन, भ्रष्टाचारमा एउटा जो राष्ट्रिय महामारीको रूप देखिएको छ त्यसमा यो सरकारमा संलग्न प्रमुख मन्त्रीहरू र नेताहरू नै संलग्न छ भन्ने कुरा जगजाहेर रहेको छ। त्यसकारण सबैतर्फबाट असफल भएको सरकारलाई फेरि जसपा नेपालले समर्थन गरिराख्नु पर्ने कारण के छ, जो तपाईँको भनाइ छ, यो एउटा महत्त्वपूर्ण यो प्रश्न छ र यसको उत्तर हामी यो दिन्छौँ कि अहिलेको दुई दलीय सरकारले यो निकास दिँदैन, किनकि संविधान संशोधनको कुरा, सुशासनको कुरा जुन मुद्दा लिएर यो सरकार बन्यो त्यो मेजर मुद्दा के थियो कि संविधानको संशोधन गर्छु, सुशासन कायम गर्छु, आर्थिक विकास र समृद्धि गर्छु भनेन थियो। भनेपछि यो कुनै कुरामा सरकार त के छ कि सफल भइरहेको छैन। बरु अब सरकार जुन मुखौटा लगाएर सरकारको गठन गरेको थियो त्यो प्रतिबद्धताबाट आफै पनि पछाडि हट्दैछ, आफै हट्यो नि कि अब संविधानको संशोधन 87मा हुन्छ भनिसकेपछि प्रधानमन्त्रीले आफै बोलेको कुरा हो। त्यसकारण सरकार आफ्नै प्रतिबद्धताप्रति पनि इमान्दार छैन। यस्तो अवस्थामा सरकारको विकल्प खोज्नु आवश्यक छ। र म व्यक्तिगत रूपमा के भन्छु, यो मेरो व्यक्तिगत कुरा हो कि यो देशको निकासको लागि अब यो दुई दलीय सरकार काम लागेन, यो सबै क्षेत्रमा असफल भयो, यसले नेपालीको शिर झुकाएको छ र आम रूपमा एउटा मास लेभलमा तपाईँको के छ कि एउटा डिप्रेसनको दिशातिर यो देश छ। त्यस्तो अवस्थामा यो देशलाई निकास दिनु छ भने साझा मुद्दा, राष्ट्रिय मुद्दा के छ, कमन एजेन्डा के छ, यो जसपा नेपालको होइन, काङ्ग्रेसको, एमालेको होइन, यो देशको नागरिकको कमन एजेन्डा के छ त्यसलाई पहिचान गर्ने।
भनेपछि समर्थन फिर्ता लिने बारे तपाईँहरूको बैठकमा छलफल भयो, केन्द्रीय समिति बैठकमा।
यस्तो छ। अब राजनीतिक प्रतिवेदन पुरै सरकार चौतर्फी असफल छ, सबै मोर्चामा असफल छ भनिसकेपछि त यो सरकारको अब समस्या के छ कि एकातिर खाई अर्कोतिर पहाड छ। हामी यो सरकारको समर्थन छोडेर जाउँ अनि कसको पोल्टामा जाने भन्दाखेरि त्यही अलोकप्रिय भइसकेको, मधेसलाई पटक पटक धोका दिएको, जसपा नेपाललाई पार्टी विभाजनसम्म पुर्याएको, फेरि प्रचण्डजीको किताबमा जाने स्थिति हुन्छ यदि हामी यो सरकारलाई छोडेर जाउँ भने। यो सरकारसँग छौँ भने त कमसेकम एउटा त छ कि हामी छौँ तर आलोचनात्मक समर्थनमा छौँ। हामी यो सरकारलाई कमसेकम हाम्रै कारणले देश र जनताको हित विपरीत जो तपाईँको भूमि अध्यादेश ल्याइरहेको थियो, जसको कारण के थियो कि तराई मधेसको लाखौँ बिघा जमिनहरू तपाईँको के हुन्थ्यो कि तपाईँको फेरि अतिक्रमण हुन्थ्यो या भूमाफिया या जग्गा दलालहरूले वितरण हुन्थ्यो, ठुलो पर्यावरणीय सङ्कट फेरि त्यहाँ देखा पर्थ्यो हैन। अन्तर्राष्ट्रिय कानुनहरूले जो तपाईँको राष्ट्रिय निकुञ्जहरू, आरक्षणहरूको जग्गाहरूलाई प्रतिबन्ध गरेको छ, त्यसको सट्टा हामीलाई ठुलो सहयोग प्राप्त भइरहेको छ, त्यहाँ पनि जङ्गल फडानी गर्ने कुरा आउँथ्यो। तपाईँको सार्वजनिक जमिन, त्यसपछि एलानीप्रति जग्गाहरू जो छ सबै सरकारले आफ्नो हातमा लिने र जग्गा दलालहरूलाई जो दिने काम गर्थ्यो। र अहिले तपाईँको जसरी तपाईँको मान्नुहोस् न कि 8.5 लाखभन्दा बढी तपाईँको अव्यवस्थित बसोबासको नाउँमा जो जग्गा अतिक्रमण गरेर काठमाडौँ वरिपरि बसेका छन् या राजमार्ग वरिपरि बसेका छन्, तिनी कार्यकर्ता, तिनी मान्छेहरूलाई कार्यकर्ता बनाएर जो तपाईँको जग्गा वितरण गर्ने काम गर्थ्यो, यो राष्ट्रघाती र जनविरोधी जो तपाईँको काम छ त्यसलाई रोक्ने काम त गरियो नि त।
तर त्यो कारणले हो कि अथवा सरकारलाई समर्थन गर्ने कुरामा अथवा अर्को कुनै विकल्प नभएर अथवा साना दलको औचित्य छैन, औचित्य पुष्टि पनि गर्न सकेको छैन, अर्को सरकारमा जानुभन्दा पनि अर्को कितामा जानुभन्दा पनि यही कितामा किन नबस्ने भन्ने अवस्था आएर हो कि यही सरकारलाई समर्थन गरिराख्नुपर्ने?
होइन, यस्तो छ, हामी न विपक्षमा छौँ न हामी यो किताबको अन्धभक्त छौँ। यो परिस्थिति कसले खडा गर्यो भन्दाखेरि यो परिस्थिति नेपाली कङ्ग्रेसको आत्मसमर्पणवादी नीतिले खडा गर्यो। यो परिस्थिति माननीय शेरबहादुरजीको के भन्छ कि ओलीजीसँगको अनावश्यक प्रेमले सिर्जना गर्यो। हामी जतिसुकै पहाडमा टाउको फोडे पनि के छ यो सरकारलाई फेर्न सक्छौँ? यो सरकारले संसारको कुनै ताकतले फेर्न सक्दैन जबसम्म नेपाली कङ्ग्रेस भ्रममुक्त हुँदैन, जबसम्म नेपाली कङ्ग्रेसको आँखामा लागेको जो पट्टी छ यो देश फस्दैछ, देश डुब्दैछ, देश राष्ट्रिय डिप्रेसनमा जाँदैछ, अन्तर्राष्ट्रिय समुदाय समेतले यो देशप्रति विश्वास गर्न छोड्यो त विचार गर्नुहोस् त, अमेरिकाले, अमेरिकन राष्ट्रपति जो संसारको शक्ति राष्ट्र हो, फ्रड राष्ट्रको रूपमा हाम्रो देशलाई भन्यो, यो हाम्रो स्वाभिमानलाई कति ठेस पुग्यो होला, नेपाली जनताको प्रति कति दुखी भयो होला। तपाईँ भारतको हेर्नुहोस्, पटक पटक दाउरा सुरुवाल लगाएर तपाईँको कहिले सम्माननीय प्रधानमन्त्रीजी तयार हुन्छ कि मलाई बोलाइदियोस्, त्यसको लागि अनेक सूत्रहरू प्रयोग गरिरहनु भयो। पूर्व राष्ट्रपति, पूर्व परराष्ट्र मन्त्रीदेखि लिएर अनेक सूत्र लाइन्छ। दिल्लीमा अनेक बहानामा कुम्भ नुहाउने नाउँमा तपाईँको दिल्ली पुगेको छ, उपचार गर्ने नाउँमा दिल्ली पुगेको छ, लाइन लागेको छ। ए हजुर, बाहिर हामी जे बोल्छौँ राजनीतिको लागि बोल्छौँ, भोटको लागि बोल्छौँ, लेखाउनुहोस् न, सब लेख्न तयार छौँ, हामी गर्छौँ भन्ने राष्ट्रघात गर्न, प्रतिस्पर्धा गर्न तपाईँको दिल्ली जाँदैछ, तर त्यहाँबाट बोलाहट भइरहेको छैन। हाम्रो शेरबहादुर देउवाजी सभापतिजी तपाईँको महाकुम्भको नाउँमा जान लाग्नुभयो, उहाँलाई पनि बोलाउने काम भएन भनेपछि
तर रामकुमारजी एउटा कुरा के बिर्सनु हुँदैन भने नेपाली काङ्ग्रेसलाई आत्मसमर्पणवादी भनिराख्दा आज दुई ठुला दल, संसदकै दोस्रो ठुलो दल, पहिलो ठुलो दल मिलेर आज सरकार बनाउनु पर्ने अवस्था छ, सरकार बनेको छ। यस्तो अवस्था ल्याउनमा कारक त तपाईँहरू नै हो नि।
होइन। यस्तो
तेस्रो दल, चौथो दल, पाँचौँ दल त कारण हो नि।
छ, हाम्रो यसमा भूमिका महत्त्वपूर्ण छैन। तपाईँ यसो गर्नुहोस्, हेर्नुहोस्, नेपालको तिनवटा खण्डमा यहाँलाई निवेदन गर्छु। एउटा खण्ड ठकुरीहरूले तपाईँको 103 वर्ष राणाहरूले शासन गरे, त्यो शासन व्यवस्था कस्तो र सबलाई थाहा छ। त्यसपछिको अर्को खण्ड क्षेत्रीलाई राजा बनाएर पञ्चहरूले देशमा शासन गरे र देशको अवस्था के भयो। र अहिले तपाईँको यो खस आर्यहरूले कोइरालाले, भट्टराईले, खनालले, नेपालले, ओलीले, देउवाले यी 35 वर्षदेखि 46देखि यता यो देशको खस आर्यको प्रतिनिधिहरूले तपाईँको शासन गरेको छ। भनेपछि यो देशलाई जो अहिले जो स्थितिमा आयो, अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्न छोड्यो, देशको गरिब त मुलुकमध्ये पर्यो, भ्रष्टाचारमा हामी सागरमाथा नै चढ्यौँ, अन्तर्राष्ट्रिय समुदायले हामी विश्वास गर्न छोड्यो भनेपछि यसको अबजस कसले लिने? ड्राइभिङ सिटमा बसेको देउबा, ओली, खनाल, नेपाल, दाहालहरू लिने कि कन्डक्टर र खलासीको रूपमा बसेको, कुनै बेला यसो सरकारमा झुन्डिएको यो तपाईँको राजेन्द्र महतोजी, उपेन्द्र यादवजी या तपाईँको के भन्छ यो शरद सिंह कसले लिने? यिन त भनौँ मधेसीहरूलाई त के छ कि कन्डक्टर खलासी जस्तो चढाइहाल्ने देखाएर नै गरेको। त्यसकारण यो
मन्त्री दिने बित्तिकै आइहाल्ने सरकारमा।
देशको दुर्दशाको मूल कारण उहाँहरू हो। यसको जिम्मा उहाँहरू लिनुपर्छ र उहाँहरूले देशलाई निकास दिने प्रकारले सोच्नुपर्छ। त्यो भएन भने यो देशमा विद्रोह असम्भावी छ। नेपाली जनताले विद्रोह गर्छ र देशलाई नयाँ ठाउँमा लान्छ। अन्तिम ताकत त जनता हो, सार्वभौम शक्ति त जनतामा छ।
तर लस्कर लागेर नयाँ सरकार बन्ने बित्तिकै लस्कर लागेर मन्त्री बन्न जाने प्रवृत्तिले त्यो चाहे त्यो मधेसका मन्त्री होस्, चाहे मधेस केन्द्रित पार्टीबाट मन्त्री बन्न खोज्नेहरू होस्, उनीहरूले जिम्मेवारी लिनु पर्दैन यसमा?
मैले निवेदन गरेँ कि 90% जिम्मेवारी यो देशको मूल ड्राइभिङ सिटमा बसेकोलाई जान्छ। 10% जिम्मेवारी त खलासी कन्ट्र्याक्टरले पनि लिनुपर्छ नि त। यो तराई मधेसबाट जानेहरू यिनीहरूको भूमिका त एउटा मन्त्री यस्तो पनि मन्त्री 6 महिना 1 वर्षको लागि जानेहरू हो, धेरै समय बस्न पनि दिँदैन। यसमा दोष उहाँहरूको पनि छ। र हामी जसपा नेपालबाट अब विगतमा जे जस्तो कमजोरी भए पनि अब कमसेकम जसपा नेपालले यो कमजोरीबाट आफूले मुक्त राख्नुपर्छ। देश र जनताको जे हितमा छ त्यो चाहिँ काम गर्नुपर्छ र सकिएन भने जनताको बिचमा जाने, सङ्घर्ष गर्ने, हैन, आन्दोलन गर्ने र सरकारलाई सडकबाट संसदबाट चाहिँ दबाब दिने, यो दिशामा जसपा नेपाल बढ्नुपर्छ। यसको लागि पहिचान पक्षधर जो शक्तिहरू छ, संहिता पक्षधर शक्ति छ, सामाजिक न्यायको जो पक्षधर शक्तिहरू छ, जो भन्नुहोस् कि अहिलेको सङ्कटबाट देशलाई मुक्त गर्न चाहन्छ, तिनीहरूलाई सङ्गठित गरेर तिनीहरूले मोर्चाबन्दी गरेर जनताको बिच जाने भन्ने प्रकारले चाहिँ हामी सोचिरहेछौँ।
ठिक छ। सरकारले खास गरी सत्ता पक्षले राजनीतिक दल सम्बन्धी विधेयक, दल विभाजन सम्बन्धी विधेयक ल्याउन खोजेको छ, त्यसको तयारी पनि गरिराखेको अवस्था छ। यसमा साना दलहरूलाई एक किसिमको दायरामा राख्न अथवा कस्ने गरी नीति ल्याउन लागेको छ त्यो विधेयक, यसबारे तपाईँहरूको धारणा के छ?
यस्तो छ, मैले निवेदन गरेँ कि यसभन्दा पहिला पनि दल विभाजन गर्ने, लोभ लालच देखाउने, अनि त्यसपछि शुभ लाभ गर्ने, जे गरेर मतलब आफ्नो हित विपरीत जो छ त्यसलाई चाहिँ कमजोर बनाउने त्यो गरेकै छ। र मुख्य रूपमा अहिलेसम्म तराई मधेसको प्रमुख शक्ति जसपा नेपाल हो। हामीलाई थाहा छ कि 7 दल एक ठाउँमा बस्दा, प्रचण्डजी लगायत बस्दा त्यो अन्तरिम संविधानलाई जलाउने र एउटा विद्रोहको उद्घोष गर्ने, सरकारले घुरा टेकाउने शक्ति 62-63मा त मधेसी जनता फोरम नै थियो नि। त्यस पछाडि तपाईँको 72 सालमा जो संविधान जारी भयो, हजुर
हैन, पृष्ठभूमिमा जानुभन्दा पनि अहिले जुन विधेयक ल्याउन लागेको छ, साना दलहरूलाई कस्ने जुन राजनीतिक दल सम्बन्धी विभाजन गर्ने खालका विधेयकहरू ल्याउन खोजेको छ, त्यो विधेयकबारे जसपा नेपालको धारणा के हो?
हजुर, यस्तो छ, त्यस्ता गलत कामहरू गर्नु हुँदैन। एक त त्यसै पनि देशमा ठुलो निराशा छ र विद्रोहको एउटा स्थिति बन्दैछ। अब दुई ठुला पार्टी एक ठाउँमा आइसकेपछि बाँकी दललाई अझै किन फोर्नु पर्यो? त्यो भनेको त अब त्यो भन्नुहोस् कि त्यो निजताको त सीमै नाघे जस्तो हुन्छ नि, त्यसले झन् पार्टीहरूलाई विद्रोही बनाउने, जनतालाई विद्रोही बनाउने, थप सरकारप्रति तपाईँको के छ कि आक्रोश बढ्ने, त्यस्ता कामहरू गर्नु हुँदैन। बरु यो दुई दलले के गर्नुपर्छ भन्दा दुई दलले राष्ट्रिय सहमतिका मुद्दाहरू के के, साझा मुद्दा के छ त्यसको पहिचान गर्ने र दुई दलको होइन राष्ट्रिय सरकार बनाउनतिर चाहिँ भूमिका बढाउने र त्यस प्रकारले के छ कि देशको प्रमुख समस्याहरू, संविधान संशोधनको विषय, त्यसपछि तपाईँको यो सुशासनको लागि जो भ्रष्टाचारको जो समस्या छ, 46 सालदेखि यता जति पनि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू छन् त्यसलाई उच्चस्तरीय अधिकार सम्पन्न छानबिन आयोग बनाउने र पार्टी नहेरेर, जात नहेरेर, रङ रूप नहेरेर, मोटो पातलो नहेरेर जो जो यसको दायरामा आउँछ त्यसलाई कानुन बमोजिम कारवाही गर्ने होइन, र अन्तर्राष्ट्रिय समुदायको जो विश्वास गुम्दैछ त्यसको लागि एउटा ठोस नीति बनाउने, विशेष गरेर छिमेकी राष्ट्रहरूसँग विशेष सम्बन्ध र बाँकीसँग एउटा कूटनीतिक सम्बन्ध बनाएर जाने। भनेपछि जुन जुन क्षेत्रमा हामी असफल, हाम्रो देशमा अहिले जसरी युवाहरू भन्नुहोस् 12 कक्षा पास गरिसकेपछि त कुनै पनि युवा यो देशमा बस्छ र भविष्य छ त्यो हेर्नै छोडिसक्यो। युवा पलायनको जो एउटा भयावह डरलाग्दो स्थिति छ त्यसलाई कसरी रोक्न सकिन्छ? पहाड खाली हुने दिशामा गएको छ, जबकि पहाडतिर बाटो बनेको छ, स्वास्थ्य चौकी पुगेको छ, स्कुलहरू बन्दैछ, तर बेरोजगारीको कारण के छ कि पहाड खाली हुँदैछ। यो जो भयावह स्थिति छ यसले देशमा को बसेको छ र? देशमा त तपाईँको बेरोजगार बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, त्यसपछि ज्येष्ठ नागरिकहरू, महिलाहरू र त्यही बालबालिकाहरू बसेको त छ त। भनेपछि यो जो भयावह स्थिति छ, यो जो राष्ट्रिय डिप्रेसनको अवस्थामा यो देश पुगेको छ, अन्तर्राष्ट्रिय रूपमा जसरी सरकार बारेमा एउटा अविश्वासको एउटा अवस्था छ र जसरी एउटा लार्ज स्केलमा ब्रेन ड्रेन हुने, अब त तपाईँको उद्योगी व्यवसायीहरू पनि जाने, अब त बुद्धिजीवीहरू पनि नबस्ने जो एउटा लहर चलेको छ, यसलाई चाहिँ रोक्नको लागि के छ कि दुई दलको सरकार बनाएर तीन दलको सरकार बनाएर सम्भव छैन। कङ्ग्रेस र एमाले के छ कि यसबाट लेसन लिनुपर्छ र उहाँहरूले एउटा राष्ट्रिय सरकार बनाउनेतिर र इमान्दारीपूर्वक सबको विश्वास जितेर जसको प्रमुख समस्याहरू छ त्यसलाई करेक्सन गर्नेतिर चाहिँ जानु नै उचित हुन्छ। यो नै राष्ट्रको हितमा छ, जनताको हितमा छ, अन्यथा कुनै पनि बाटो जाँदा सरकार सफल चाहिँ हुँदैन।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। कुनै कुनै नेता पार्टी किन फेर्छन्? अथवा विचार नमिलेर हो कि, अथवा त्यो पार्टीमा स्वार्थ लिनेसम्म लिने, फाइदा लिनेसम्म लिने, फाइदा नपाएपछि मात्र पार्टी परिवर्तन गर्ने हो कि, कारण के हो? मेरो प्रश्न तपाईँलाई पनि हो, किनभने कुनै बेला तपाईँ माओवादीमा हुनुहुन्थ्यो, त्यसपछि फेरि अहिले जसपा नेपालमा हुनुहुन्छ, फेरि जसपा नेपालमा फ्रस्ट्रेसन भएपछि फेरि माओवादीतिर लाग्नुहुन्छ। मेरो प्रश्न
यस्तो छ, प्रत्येक जो राजनीतिक पार्टी छ नि अहिलेको, त्यसमा दुईटा खेमा छ, एउटा सत्ताधारी खेमा र एउटा सत्ताभन्दा बाहिर रहेका खेमा। पुरै माओवादी भ्रष्टाचारमा डुब्यो, पुरै माओवादी मुद्दा छोड्यो, पुरै माओवादी तपाईँको के छ मधेसी जनजाति विरोधी छ, त्यो देखिँदैन। त्यस्तो सबै पार्टीमा त्यो छ। भने सबै पार्टीभित्र एउटा क्रान्तिकारी धारा छ र सबै पार्टीको जो नेतृत्व जो पटक पटक सरकारमा गएका छन् माननीय मन्त्री र तपाईको प्रधानमन्त्री बनेका छन्, त तिनीहरू चाहिँ के छ कि यसै प्रकारको सत्ता निरन्तर चलिराखोस्, बहस विवाद चाहिँ सरकारमा बस्नको लागि र जो लुटेको सम्पत्ति छ त्यसलाई जोगाउनमा केन्द्रित होस्, बाँकी जो देशको राष्ट्रिय समस्या छ, जनताको समस्या छ हैन, त्यो समस्यामा चाहिँ अगाडि बढोस् भन्नेतिर देखिँदैन। यो रोग जो छ यो मोटामोटी 46 साल यता जति पनि पार्टीहरू छ र नेताहरू छ ती सबैमा यो रोग देखिएको छ। त्यसकारणले सबै पार्टीभित्र बहस छ, विवाद छ, द्वन्द्व छ। अब यो बहस विवादको एउटा तरिका छ कि बहस विवाद गरेर क्रान्तिकारी धारा चाहिँ नेतृत्व लिने र तपाईँको गैर क्रान्तिकारी धारा चाहिँ पछाडि राख्ने, त्यो हुनुपर्ने हो। तर त्यो नभएर हुन्छ के कि छलफल बहस हुँदै गर्दाखेरि पार्टी छोडेर विद्रोह गरेर जो जाने काम हुन्छ त्यसले के हुन्छ कि जो संस्थापन हुन्छ, जो क्रान्ति परिवर्तन र जनताप्रति इमान्दार छन्, अन्तमा गएर पावर त्यही केन्द्रित हुन्छ। म तपाईँको लोकप्रिय रेडियो, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म एउटा के निवेदन गर्छु, मैले पनि एउटा गल्ती के जीवनमा गरेँ कि प्रमुख नेताबाट असहमति भएपछि, चित्त नबुझेपछि विद्रोह गरेर जो हिँड्यो नि त्यो चाहिँ गलत भयो।
भनेपछि पावरकै लागि हो यो सबै, लाभकै लागि हो पार्टी परिवर्तन गर्ने?
बरु गर्नु के पर्ने रहेछ, चाहे त्यो माओवादीभित्रको तपाईँ वैद्यजीलाई लिनुहोस्, चाहे बाबुरामजीलाई लिनुहोस्, चाहे विप्लवजीहरूलाई लिनुहोस्, उहाँहरू त्यहीभित्र बसेर सङ्घर्ष गरेको भए प्रचण्डले फेरेर उहाँहरू नयाँ ठाउँमा आइसकेको हुन्थ्यो, पार्टी नयाँ धारामा गइसकेको हुन्थ्यो, हामी नै त्यो ठाउँ नयाँ धारामा हुन्थ्यौँ। त्यसकारण के छ, पार्टीभित्र चित्त नबुझे पनि, असन्तुष्टि भए पनि पार्टीभित्र वैचारिक राजनीतिक लडाइँ लड्ने, पार्टीले क्रान्तिकारी धारामा लानेतिर लड्ने, विद्रोह नगरेर त्यही पार्टीले बदल्नेतिर जान सकियो भने त्यसले के भन्छ एउटा सबै पार्टीभित्र एउटा क्रान्तिकारीहरूको वर्चस्व हुन्छ र देशलाई एउटा नयाँ दिशामा, क्रान्तिको दिशामा लान सकिन्छ भन्ने मलाई लाग्दछ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि।
उहाँ हुनुहुन्थ्यो जसपा नेपालका महासचिव रामकुमार शर्मा। सरकारले ल्याएको 6वटा अध्यादेशमा जसपा नेपालले विरोध जनाइरहेको थियो। अन्ततः प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवासँग भएको छलफलपछि जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी बाहेक 5वटा अध्यादेशमा समर्थन जनाउनुभयो। अध्यादेशमा निरन्तरको विरोधपछि जसपा नेपालले फेरेको धारमाथि केन्द्रित भएर आज कुराकानी गर्यौं।